हेलो गाइज, मेरो दिदीको युट्युब सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म भने हजुरहरूको सामु मेरो दैनिक लिएर उपस्थित भइसकेको छु। आशा छ माया र सपोर्ट गरिदिनुहुन्छ होला भनेर। अहिले चाहिँ बेसरी झाड परेको छ दर्शकबिनहरू, म चाहिँ बाहिर जान लागेको छु। हात यस्तो छिरी आउँछ गाइज, होइन चिसोले बिहानै झिलिमिली पसेको पनि सफा गरेर मान्छेहरू मर्निङ वाक गएर फर्केर आएर हल्ला गर्छन् पुरै। यस्तो राम्रो त्यो धुपी सल्लो त गाडी पनि हो है, अहिलेसम्म पनि मरेको छैन खोला छेउमा। अनि अहिले बिहान चाहिँ यहाँनिर धुलो पनि उठ्दैन गाइस, दिउँसो चाहिँ धेरै धेरै धुलो उठ्छ। गाडी सिक्ने मान्छे पनि टनक्कै छन् यहाँनिर चाहिँ। बिहान बिहान मोटर सिक्ने, गाडी सिक्ने, चलाउने हिर्काउने। म पनि स्कुटी सिक्न पर्ने, आफ्नोसँग साधन भएपछि सरर जहाँ गए नि हुन्छ। चलाउन त अलिअलि आउँछ, तर रोडतिर चाहिँ मलाई डर लाग्छ गाइस। अनि मान्छे ड्याङ्ग ठोकेर मऱ्यो भने त अकालमा मर्न त मान्छे सबै एकचोटि पर्छ, तर मान्छे अकालमा मऱ्यो भने चाहिँ गाह्रो हुन्छ होइन। आँपमा भड्किन्छ, लगेर मरे लास फ्रिजमा लगेर राखिदिन्छन् अनि स्वर्गै जान पाइन्छ। कालो लगेपछि मान्छे स्वर्ग जान्छ, अकालमा मरेपछि शरीर लगेर सर्लक्क फ्रिजमा लगेर राखिदिन्छन्। गाई गाह्रो छ मान्छेको जिन्दगी, कहिले डोलामा होइन कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा भने जस्तै हो मान्छेको जिन्दगी, केही भर छैन। छु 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 म चाहिँ ठ्याक्कै तरकारी किन्ने ठाउँ नै आइपुग्न लागिसकेँ। ओहो पेट पनि धेरै दुख्यो। हट यहाँनिरबाट जाने हो। आइपुगिसकेको छु यहाँ चाहिँ, यहाँनिर सधैँ म यहीँ आउने गर्छु। सिसाबाट देखिन्छ। हेलो गाइज, मेरो दिदीको युट्युब च्यानललाई सपोर्ट गर्नु भन कान्छा। फाइनली म चाहिँ सिकार किनेर पनि आइसकेको छु। म चाहिँ कोल्ड स्टोर जान्छु अनि त्यहाँनिर गएपछि फ्रेस पनि पाउँछ होइन, अनि एक दुई पैसा कम पनि पाइन्छ दर्शक बिन। यसलाई चाहिँ मैले अब बोयल गर्छु, एक दुई पैसा भए पनि कम पर्छ होइन, अनि खाना पनि राम्रो हुन्छ। लो मैले तेल हालेको थिएँ, हालेको नहालिकन अचम्मै होइन तेल।
गरिसकेको छु होइन। आजको स्पेसलै चाहिँ कुखुराको मिट अनि कलेजो खाना अनि चिकन खोर्सानी अक्रम बक्रम छ। आज चाहिँ आँखा छोपेर खानुपर्ने हुन्छ। के के खाइ अब हामी चाहिँ आँखा बाँध्छौँ होइन। यहाँ झेली चाहिँ गर्ने होइन है बाबु, फेरि आफ्नो भएको के के आउँछ त्यही त्यही। 1 2 3 गो। ल ल ल पार्सल।
भयो। मेरै लुगामा हाल्यो क्या हो तरकारी।
पानी भन्ने कुरा चाहिँ यसो छामेर पायो भने त तिमीलाई त त्यहाँ राखिदिएको छु। पानी देऊ त छोरो,
मैले आँखै देखेन अनि कहाँ ल्याउने?
जग तिमीले राखेको छु, तिम्रो पानी झेली नगर बाबु।
कहाँ हो पानी भने?
यसो सिधा उता हेर्न, त्यो सिसाको र्याकतिर
कहाँ
पल्लो हातले।
कहाँ भने?
मैले यति धेरै खाइसकेँ। मैले बाबुलाई चाहिँ सुजान ढिला भइसक्यो गाइस, त्यही भएर पुरा मिठो भएर रुचेको मात्रै खाऊ है, नरुचेको नखाऊ, गाह्रो हुन्छ नि।
होटेलले बनाउनु जस्तै बनाउनु त।
कहाँ चाहिँ हुन्छ यो भित्र चाहिँ, यस्तो भित्र चाहिँ पहिला बोइल गरेर चट्ट मसलामा मोलेर फ्राई गर्ने हो कि। पैसा यति धेरै तिरेर चाहिँ खानेकुरा खराब हुन्छ होटेलतिर।